सिक्किम प्रदेश कङ्ग्रेसको अध्यक्ष पदबाट राजीनामा दिइसकेपछि अब सिक्किमको वरिष्ठ राजनीतिक नेता भरत बस्नेतले के गर्ने भन्ने चर्चा अहिले सिक्किमको राजनीतिक माहौलमा व्यापक रूपमा चलिरहेको छ र आज मसँग कुराकानी गर्नको लागि भरत बस्नेत स्वयं हुनुहुन्छ र उहाँसँगै जान्न चाहन्छु। तपाईँले जब कङ्ग्रेसबाट राजीनामा दिनुभयो है, तपाईँको राजीनामा एक्सेप्ट पनि भयो र अहिले सिक्किमको राजनीतिक माहौलमा व्यापक चर्चा छ अब भरत बस्नेतको भविष्य राजनीतिक यात्रा कस्तो हुन्छ भनेर, र आज तपाईँसँग यस सम्बन्धमा हामी जान्न चाहन्छौँ र के छ यस सम्बन्धमा तपाईँको प्रतिक्रिया?
ल हो, त अब गम्भीर प्रश्न एकैचोटि राख्नुभयो। त जे होस्, यो एउटा कौतूहलता जो समाजमा छ मलाई याद छ र म निकै लामो समयदेखि राजनीतिमै संलग्न भएको व्यक्तिले अचानक एउटा जिम्मेवारी राष्ट्रिय पार्टीको अध्यक्षको पदलाई कुनै एउटा सङ्केत बेगरै इस्तिफा दिँदा धेरै मेरा शुभचिन्तकहरू अथवा जिज्ञासुहरू अन्यलमा पर्नुभयो र एउटा मान्छेमा कौतूहलता छ कि अब के गर्ने भनेर जो प्रश्न तपाईँले राखिदिनु भयो र तपाईँहरू सबैलाई धन्यवाद। र मैले यसै चाहिँ कुनै मेरो एउटा निर्णयमा म पुगेको पनि छुइनँ। म राजनीति कुनै मेरो एउटा निश्चिन्त एउटा कार्यक्रम गरेर मैले सोचेर काम गरेको होइन। म त त्यो मेरो जब इस्तिफा भयो, जब मैले पत्रकार सम्मेलन गरेर त्यसको जानकारी सबै जनता जनार्दनलाई दिन चाहेँ, त्यति बेला पनि मैले भनेको थिएँ कि जुन चाहिँ घटना एउटा के अरे जो झरना राईको घटनाले मलाई एकदमै म विचलित भएँ त्यो अवस्था जुन भिडियोहरू हेर्दाखेरि। र म एउटा नेतागिरी गरिरहेको छु, समाज यस्तो लथालिङ्ग भइरहेको छ र अर्कोपट्टि स्वास्थ्य जो कोभिड जो एउटा कोरोना भाइरसको महामारीले विश्व समुदायलाई नै एउटा आतङ्कित बनाइरहेको छ र त्यस्तो बेलामा अब जो हामी राज्यमा छौँ, हामी राज्यमा राजनीतिमा संलग्न छौँ भने हाम्रो एउटा जिम्मेवारी हुन्छ। एउटा जिम्मेवारी पदमा बसेपछि समाजको कुरा, समाजमा देखा परेको कुरा सरकारको अगाडि राख्दिन एउटा विपक्षको एउटा जिम्मेवारी हो, कर्तव्य हो, धर्म पनि हो र गर्छौँ। सरकारबाट कुनै प्रकारको भएन। र आज हेर्नु, सानो एउटा हाम्रो राज्य 6.5 लाखको जनता भएको राज्यमा निरन्तर एउटा मृत्युको रेट बढ्दै बढ्दै आजसम्म 46 जना पुग्यो, 48 जना पुगिसकिसक्यो। र जबकि स्ट्याटिस्टिकली हामीले हेर्नुभयो भने अन्य राज्यको जनसङ्ख्या, त्यहाँ भएको टेस्टहरू, अब जस्तो युपी सरकारमा जो भाजपाको एउटा राज्य हुनुहुन्छ र यहाँ भाजपा एसकेएम गठबन्धन सरकार छ, त योगी सरकारले के भन्नु प्रत्येक दिनको 1 लाखको टेस्ट हामी गर्छौँ र गरेको रिपोर्ट पनि विभिन्न राज्यहरू गैर भाजपा राज्यहरूले पनि गरेर प्रमाण गरेर देखाउन सक्नुभयो भने उहाँहरू चाहिँ नराम्रो स्थितिबाट राम्रो स्थितिमा पुग्नुभयो। हामी चाहिँ राम्रो स्थितिमा थियौँ, जबकि हामी 1-1.5 महिना हाम्रो लागि 0 केस थियो। आज हामी 48वटा त मृत्यु भयो एक हप्ता 7 दिनको अन्दरमा, हजुर 14 जना मृत्यु हुनु भन्ने चाहिँ एउटा गम्भीर अब प्रश्न हामी सबैको अगाडि छ। र यस्तो हालतमा मैले इस्तिफा दिएँ र किनभने जब राजनीति गरेपछि त समाजको जिम्मेवारी हुनुपर्यो, समाजप्रति चिन्तन हुनुपर्यो, समाजको परिस्थितिलाई बोध गरेको हुनुपर्यो। जब त्यो कुरोको मान्यता समाजमा हुँदैन अथवा सरकारले प्रजातान्त्रिक पद्धतिबाट चुनेको सरकारले त्यो कुरोलाई मान्यता दिँदैन भने हामीले जिम्मेवारी पदमा बसेर काम गर्नु उचित लागेन र मैले त्यागेको हुँ। र मेरो भविष्यको जुन चाहिँ कार्यक्रम पनि त्यस्तै छ कि म कहिले पनि पहिलादेखि मेरो जिरो डे, जो पोलिटिक्समा म जिरो डेदेखि आएदेखि आजसम्म हेर्नुभयो भने मैले कहिले पनि व्यक्तिगत राजनीति गरेको छुइनँ। सिक्किम र सिक्किमेप्रति देखा परेका कतिपय घटनाहरू जसमा म सम्बन्धित छु र जसले गर्दा भावी सिक्किमलाई दुःख हुन्छ, सिक्किमेलाई दुखी हुन्छ भनेर कसरी हुन्छ सुरक्षाको मामला, मलाई सत्ताभन्दा मलाई सुरक्षा मलाई इम्पोर्टेन्ट लाग्छ। सुरक्षा चाहिँ विषय महत्त्वपूर्ण हुन्छ र म सुरक्षालाई ध्यान दिने कुराले गर्दाखेरि आजको जुन चाहिँ समग्र परिस्थितिलाई हेर्नु भने जुन प्रश्न तपाईँले राख्नुभएको छ त्यसमा मैले हेर्दाखेरि म मेरो व्यक्तिगत यसमा सोच छैन, तर म परिस्थितिलाई हेर्छु र यसले कसरी हुन्छ हामी सबैलाई भलो हुन्छ। यहाँसम्म कि जो प्रतिद्वन्द्वी मेरा प्रतिद्वन्द्वीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कसरी हामी सुरक्षा गर्न सक्छौँ, सिक्किमलाई कसरी बचाउन सक्छौँ र हामी सबै सिक्किमे एक भएर सुरक्षित मात्रै नभएर एउटा सद्भावना भाइचारामा कसरी सिक्किम बस्न सक्छ र सिक्किमको शान्ति भाइचाराको जो सन्देश सारा देशलाई सारा विश्वलाई छ भने त्यो सन्देशलाई यथावत कसरी राख्न सकिन्छ भन्ने म एउटा मामुली सिक्किमको नागरिकको हैसियतमा त्यति नै सोचेको छु मैले।
राजनैतिक पार्टीमा कुनै पार्टीमा सामेल हुने त्यस्तो सम्भावनाहरू छ कि छैन?
सम्भावना त अहिले नै चाहिँ मेरो छैन। अब राजनीति भन्ने कुरो परिस्थिति, समय र स्थानमा निर्भर हुन्छ। त्यो पर्टिकुलर स्थान, त्यो स्थानमा कस्तो परिस्थिति जन्मिन्छ र त्यो प्रत्येक त्यो समय कस्तो छ त्यो अनुसारले राजनीति चल्ने एउटा माध्यम हो, विषय हो र त्यसमै म निर्भर रहन्छु।
तपाईँले राजीनामा दिएपछि पनि तपाईँ अहिले विभिन्न सामाजिक मुद्दाहरूलाई, राजनीतिक मुद्दाहरूलाई लिएर तपाईँ लगातार रूपमा सामाजिक सञ्जालमा छाइराख्नु भएको छ। तपाईँले डेली जस्तो तपाईँले विभिन्न मुद्दाहरूलाई उठान गरिराख्नु भएको छ र अहिले समग्र रूपमा सिक्किमको राजनैतिक परिदृश्यलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
हो, तपाईँले राम्रो प्रश्न राखिदिनु भयो। मैले यो जुन चाहिँ आज मैले डेली जस्तो जुन चाहिँ सामाजिक सञ्जालबाट जुन चाहिँ कार्यक्रमहरू विशेष गरी भिडियो कन्फरेन्सेसहरू गर्ने गरेको छु, त्यो के को लागि हो भने अहिले म त्यसै एउटा एक्टिभ पोलिटिक्समा छुइनँ, तर पनि एउटा समाजको जिम्मेवारी अब नेता नभए तापनि एउटा सदस्य भएको हैसियतले सिक्किममा जुन देखा परेका जुन चाहिँ परिस्थितिहरू छ, राजनैतिक परिस्थितिहरू होस् या सामाजिक परिस्थितिहरू, विभिन्न घटना सम्बन्धी मैले आफ्नो जानकारी र मैले बुझेको कुराहरू राखेर जनतालाई म एजुकेट गर्न चाहन्छु। हुन त मैले अघि पनि भनिहालेँ, मेरो जिरो डे, पोलिटिक्सको जिरो डे, म एउटा युवा अवस्थामा हुँदा पनि जस्तो एउटा घटना तपाईँलाई बताउनु भने 1991मा 1991मा 32को 32 सरकार थियो, म एक्लो निर्दलीय उम्मेदवार भएर लोकसभा लडेँ। त्यसको मतलब 32को 32को सरकारलाई म जित्ने त कुरा आएन नि, तर मैले एउटा धनुकाँडको चिन्ह लिएर म जनतामा गएर भाषण गर्थेँ। त्यो के मेरो उद्देश्य के थियो भने सिक्किमको हकिकत कुरो बताउनु थियो, जनतालाई एजुकेट गर्नु थियो र त्यो कार्यक्रम, त्यो जुन चाहिँ मेरो विश्वास जो मेरो भित्रमा म सिक्किमको जनतालाई सिक्किम के हो, इतिहासको के हो, संविधानको आधारहरू के छ र हाम्रो घटनाहरू के हो भनेर जानकारी दिनु चाहन्थेँ। त्योदेखि आजसम्म पनि मैले जुन अहिले तपाईँले भन्नुभयो, जुन म डेली जस्तो म यो प्रोग्रामहरू गरिरहेको छु, त्यो के हो, त्यसको उद्देश्य के हो भन्नुहुन्छ भने आज धेरै अब युवा जमातहरू छन्, बहुत ठुलो जनसङ्ख्यामा हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई कतिपय ऐतिहासिक घटनाहरू, संवैधानिक घटनाहरू याद छैन र कमसेकम म जो मेरो समय जो छ, म फ्री टाइम छु, त्यसमा कमसेकम दुईजना मान्छेले भए पनि यो कुरोको जानकारी पायो भने मेरो लागि ठुलो सहयोग अथवा सिक्किमलाई मैले सहयोग गरेको जस्तो म सम्झिन्छु। त्यसकारण मैले यो कार्यक्रम गरेको।
डेली बढिरहेछ, मृत्युको सङ्ख्या पनि बढिरहेछ। यही अवसरमा अब राज्य 1 तारिकदेखि अब आर्थिक विषयलाई लिएर अब राज्य 1 तारिकदेखि खुल्यो है, अन्तर्राज्य आवाजात सुरु भयो, 10 तारिकदेखि टुरिज्म पनि खोल्दैछ। यी सबै कुरामा तपाईँको के आफ्नो ओपिनियन के छ?
मैले हेर्दाखेरि हेर्नुहोस्, जब मान्छेको स्वास्थ्य छैन, जब मान्छेको जिन्दगी छैन, जब जनता सुरक्षित छैन भने आर्थिक नीति र टुरिज्मको विषय त मलाई त्यति सेकेन्ड्री कुरा हो नि। सबभन्दा पहिला त मान्छे बाँच्नु पर्यो नि, मान्छेको जिन्दगी जीवित हुनु पर्यो। र जुन चाहिँ तपाईँले लाचुङ र लाचेनलाई हेर्नुहोस्, लाचेनको जुम्साले जुन चाहिँ सबभन्दा पहिला सिक्किम सरकारलाई चिठी काटेर यहाँ हामीलाई कुनै टुरिज्महरू पनि नपठाइदिनुहोस् अथवा सिक्किम पुलिसले कुनै अनुमति नदियोस् भनेर सरकारलाई चिठी काट्यो। अब आजकल त जुम्सा जो लाचुङले पनि गरिरहेछ अथवा योक्समले पनि गर्यो भने जनताले त्यो खालको निर्णय लिँदैछ भने सरकारले त यो कुरोलाई झन् साह्रो गम्भीरतासँगले लिएर, किन भन्दा जनताको प्राण बचाउनु चाहिँ सबैभन्दा ठुलो राज्य सरकारको जिम्मेवारी हो, भारत सरकारको पनि जिम्मेवारी हो। प्राण छैन भने तपाईँ टुरिज्म के गर्नुहुन्छ, तपाईँहरूको अर्थव्यवस्था के गर्नुहुन्छ? प्राणलाई बचाउनु पर्ने हो। तर तपाईँहरूले चाहिँ बहुत गल्तीहरू गर्नुभयो। आज म त सिधा भन्छु, जति पनि सिक्किममा सङ्क्रमणको सङ्ख्या बढ्यो, हामीले बार बार तपाईँहरूलाई भन्यौँ कमसेकम यो जति पनि फ्याक्ट्रिजहरू छ, इन्डस्ट्रिजहरू छ, यिनीहरूको लापरवाही नगरिदिनुहोस्। हामीलाई जनतालाई तपाईँले सरकारको लकडाउनको नियम, गाइडलाइन्सको नियम, निर्देशनहरू हामीले सख्त रूपमा जनताले पालन गर्यो। जनताले आज एउटा मास्क नलाउँदा 300 रुपियाँ तिर्नु पर्यो। तपाईँको बसमा कुद्नेहरू, फ्याक्ट्रीको मान्छेहरूको लागि कहिले पनि सोसियल डिस्टेन्सिङ पनि भएन, उहाँहरूको अड इभन पनि भएन। उहाँहरूलाई खुल्ला गर्ने गर्दा एकैवटै फ्याक्ट्री त्यो के अरे समरदुङमा भएको त्यो फ्याक्ट्री एलकेएममा एकै दिनमा 142वटा केसेसहरू निक्ल्यो भनेपछि कमसेकम भारत सिक्किम सरकार त्यसमा गम्भीर हुनुपर्ने र 500-600 त उहाँले कन्ट्रिब्युट गर्यो। अब त्यसले गर्दाखेरि प्राइमेरी कन्ट्याक्ट उहाँ भएकोले गर्दा अन्यहरू जो घर किरायदारमा बसेको छ, घर मालिक भएको छ, दुध ल्याउने मान्छे छ अथवा विभिन्न तरिकाले उहाँहरू सम्पर्क गरेर विशेष गरी यो फ्याक्ट्रीको कर्मचारीहरू र फ्याक्ट्रीमा ओहोर दोहोरको कार्यक्रमले गर्दाखेरि नै यहाँनिर सङ्क्रमणको सङ्ख्या बढेको, नत्र भने सिक्किमको जनताले त्यस्तो भएको थिएन र कतिपय बाहिरबाट अब ल्याउनु पर्यो परिस्थितिमा, त्यसले गर्दाखेरि भयो। तर त्यसलाई कन्ट्रोल गर्नु सकिन्थ्यो, तर आज कन्ट्रोल गर्ने हालत पनि छैन र त्यो खालको लागि हाम्रो सिक्किम सरकारले स्वास्थ्यको लागि एकदम तपाईँले ध्यान राम्रोसँगले दिनु भएन, नेग्लिजेन्सी भयो र यत्रो घटनाहरू हुँदाखेरि पनि आजसम्म पनि सरकारले पनि के अरे एउटा जिम्मेवारीपूर्वक एउटा घोषणा जनतालाई दिनु सकेको छैन। स्वास्थ्य मन्त्रीको कुनै खालको घोषणा हामीले पाएको छैनौँ अथवा मुख्यमन्त्रीले पनि अघिल्लो सुस्ती समयमा चाहिँ निकै बोल्नु हुँदै थियो, आज त धेरै भयो, उहाँले पनि जनतालाई कुनै एउटा स्वास्थ्य सम्बन्धी कुनै जानकारी दिनुभएको छैन। यो एउटा गम्भीर विषय छ। र जुन चाहिँ अहिले यो टुरिज्मको लागि जो अब उहाँले खोल्नुभयो, उहाँहरूको नीति हो, राज्य सरकारको पनि एउटा परिस्थिति होला, तर त्यो सबैमा भन्दा पनि ठुलो चाहिँ जनताको सुरक्षा, जनताको प्राणको रक्षा र यो महामारीलाई अझै बढावा नदिनुको लागि त्यसमा सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ सरकारको त्यहाँ बनिन्छ। र आज यो मार्फत तपाईँलाई म फेरि एउटा जानकारी दिन चाहन्छु। मैले भनेको थिएँ मेरो यो भिडियो कन्फरेन्समा पनि, जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसनले WHOले जब महामारी जनवरी 2020 को जनवरीबाट सङ्क्रमण भएदेखि नै देशलाई, विभिन्न राष्ट्रहरूलाई, राज्य सरकारहरूलाई आदेश दिनुभएको थियो कि जो पनि मृत्यु हुन्छ, कोभिडले मृत्यु हुन्छ, कोभिडको कारणले मृत्यु हुन्छ, त्यो मृत्यु शरीरलाई जलाउने अलग्गै हुनुपर्छ, किनभने यो एकदमै यो सेन्सिटिभ छ यो केसेसहरू र यसलाई चाहिँ हामीले एकदम सेन्सिटिभली काम गरेन भने यो खतरनाक बनिन सक्छ। जसरी आज हामीले फोन गर्दा, मोबाइलमा फोन गर्दा पनि भन्छ त एउटा छोटी सी जानकारी के अरे नेग्लिजेन्सीले चाहिँ यो गम्भीर हो सकता है भनेर हाम्रो मोबाइल ट्युनिङमा पनि त्यसरी भन्छ भने सिक्किम सरकारले यो जालीपुलको जहाँनिर चाहिँ हामी यो पब्लिक प्लेस हो, सबै हिन्दूहरू बौद्धहरूको दाह संस्कार यहीँ हुन्छ भने आजसम्म त्यहीँनिर कोभिड केसेसहरू दिन प्रतिदिन, पहिला त एउटा दुईवटा हुन्थ्यो, अब अहिले त हप्तामा 14वटा बनिन थाल्यो भने यसको सङ्ख्या बढ्दैछ भने कमसेकम राज्य सरकारले एउटा त्यति त निर्धारण गरिदिनु पर्ने हो। त्यो पनि नगरिदिँदाखेरि सिक्किमको जनतालाई एउटा खतरनाक परिस्थिति देखा पर्दैछ, हाम्रो जिन्दगी जोखिमपूर्ण बन्दैछ र सरकारले कमसेकम यस्तो त सानो सानो हल्का कामहरू थियो त्यो कुरोहरूलाई पनि गरिदिनु पर्ने। आज म नेपाल यो रानीपुलको म एउटा नागरिक भएको हैसियतमा म एकदम गर्वसाथ भन्छु, त्यो जुन लास जलाउनु हुँदैछ, कोभिडको लास जलाउने, त्यो पनि यो हाम्रो रानीपुलमा एउटा संस्था हामीहरूले जन्माएको थियौँ, जसको नामाकरण मैले नै गरेको थिएँ, हाम्रो समाज भनेर। हामी विचलित अवस्थामा थियौँ पहिला पहिला, त्यसलाई कसरी सङ्गठित गर्नु, त्यसकारण हामीले नामै हाम्रो समाज बनाएर त्यो हाम्रो समाजले निर्माण गरेको त्यो दाह संस्कारको भवन हो। त्यहाँनिर आज राज्य सरकारले यस्तो बेलामा पनि त्यहाँनिर जलाउँदैछ भने हामी समाजप्रति कति चिन्तित छौँ, तर सरकारको यस्तो कुरोमा पनि गम्भीर नभएको देख्दा बहुत दुःख लाग्दो अवस्था छ।
यो राजनैतिक मुद्दाहरू पनि छ है, तीमाथि अब यो कोभिड-19 को सङ्क्रमणले गर्दाखेरि अब राज्यको अहिले आर्थिक अवस्था पनि त्यस्तै डामाडोल भएको एउटा स्थिति छ, विभिन्न मुद्दाहरू डेली जस्तो आइरहेको छ र यी सबै कुराहरूलाई लिएर तपाईँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
विशेष गरी वर्तमान सरकारले एउटा ठुलो जिम्मेवारी छ उहाँहरूको माथि। उहाँहरूले 25 वर्षको अघिल्लो सरकारलाई परास्त गरेर आज सत्तामा हुनुहुन्छ र उहाँहरूले जनतालाई ठुलो एउटा विश्वास दिनुभएको थियो, परिवर्तनको नारा दिनुभएको थियो र ठुल्ठुलो अब वचनहरू हो कि उहाँहरूको घोषणापत्रमा अथवा विभिन्न सम्बोधनहरूमा गर्नुभएको थियो र जनताले पनि उहाँहरूलाई ठुलो विश्वास गरेर आज सत्ता परिवर्तन गरेर उहाँहरूलाई अभिभारा, शासन चलाउने अभिभारा दिनुभएको थियो भने उहाँले सोच्नुपर्छ। मेरो त यति नै सुझाव छ उहाँहरूलाई। र तपाईँले विशेष गरी हेर्नुहोस्, हाम्रो राष्ट्रको आर्थिक अवस्था ठिक छैन। यो कोभिड महामारीले मात्र होइन, भाजपाको आर्थिक नीति गडबडी भयो, कति बेला डिमोनिटाइजेसनको कारणले होस् या GST जो मध्यम वर्ग, मझौले वर्ग अथवा तल्लो तहका व्यापारी कर्मचारीहरूको लागि, उद्योग धन्दा गर्नेहरूको लागि बहुतै कठिन समस्या भयो र यस्ता कार्य आर्थिक नीतिहरूले गर्दाखेरि देशको अर्थ चौपट, आर्थिक अवस्था चौपट भइरहेको बेलामा त्यो माथि यो महामारी कोभिडलाई पनि हामीले नेग्लेक्ट गऱ्यौँ। जुन चाहिँ तपाईँहरूले देख्नुभयो प्रवासी मजदुरको जुन चाहिँ समस्या देखियो, साँच्चै भन्यो मानवता मा विश्वको एउटा मानव इतिहासमा हेर्नु हो भने भारतको स्वतन्त्र भारतको 70 वर्ष 72 वर्ष बित्दाखेरि जुन प्रकारको भारतीय मूलको जनताले अप्रवासी समस्याहरू, मजदुरको समस्याहरू कति उहाँहरूले कस्तो कष्टहरू भोग्नु पर्यो, कतिले ज्यान त्याग्नु पर्यो। त्यसरी नै डिमोनिटाइजेसनको बेलामा 150 भन्दा बेसी मान्छेहरू लाइनमा लागेर मर्नु पर्यो, जसको फाइदा देशलाई केही पनि भएन, नोक्सान मात्रै भयो। र त्यस्तो सबै समस्यालाई हेरेर राज्य जो जिम्मेवारी लिएर अहिले एसकेएम भाजपा सरकार यहाँ चल्दै हुनुहुन्छ भने तपाईँ केवल केवल राजनीतिमा सीमित हुँदैछ। मैले आजसम्म तपाईँहरूको हेर्दाखेरि 1.5 वर्षको अन्तरालमा मैले तपाईँहरूको कार्यक्रम देख्दाखेरि कुनै सेवा राज्यलाई सेवा दिने अथवा राज्यको अर्थनीतिहरूलाई कसरी अपडेट गर्नुपर्ने त्यो कुरो कुनै छैन। केवल केवल तपाईँहरू राजनीति गरिरहनु भएको छ र सत्तामा कसरी चिप्किएर बस्ने र सत्ता कसरी बचाउने त्यसमा सीमित भएको छ। यसले गर्दाखेरि जनता धोखामा पर्दैछ। त्यस्तोहरू नगरौँ। हाम्रो जनता हो, हाम्रो समाज हो, हाम्रो सिक्किम हो भने एउटा विश्वास आफूले राखेर, आत्मविश्वास राखेर जनतालाई सेवा पुर्याउनु सबैभन्दा राज्य सरकार ठुलो जिम्मेवारी हो। र यो महामारीमा विशेष गरी हामीले त पहिलादेखि भनेको थियो, एसटिएनएम पुरानो ओल्ड हस्पिटललाई त्यति बेलादेखि मैले भनेको कि कार्यरूपमा ल्याउनुहोस्, सहयोग पुर्याउनुहोस् भन्दाखेरि तपाईँहरूले हाम्रो कुरालाई विपक्षहरूले भनेको भनेर तपाईँहरूले विपक्ष पनि को हो भने यही देशको नागरिक हो, हामी पनि यही देशलाई भलो चाहन्छौँ भने आज त म त विपक्षी पार्टीमा पनि छैन, एउटा केवल एउटा नागरिकको हैसियतमा म भन्दैछु कि कमसेकम गोले साहब म तपाईँलाई यति नै भन्छु, तपाईँले त एउटा साधना पनि गर्नुभएको मान्छे हो, मलाई याद छ। त कमसेकम एउटा सेवाको भावनाले, एउटा मानवताको भावनाले सिक्किममा शासन चलाइदिनुहोस्। राजनीति त हेर्नुहोस्, राजनीति चाहिँ यो स्थिर हुँदैन, यो परिवर्तनशील छ, हरेक विषयवस्तु नै परिवर्तनशील छ भने आज जो तपाईँले मौका पाउनुभयो, जनताले जुन तपाईँलाई विश्वास गरेर साथ दिनुभयो र तपाईँहरूले मौका पाउनुभयो भने त्यो विश्वासको साथमा तपाईँले पनि जनसेवा गर्नुहोस्। गर्दाखेरि पछि गएर सत्ताबाट सत्ताच्युत हुँदा पनि तपाईँलाई विश्वास हुँदैन, अदरवाइज तपाईँ पनि दुखी हुनुहुन्छ, तपाईँ मात्रै व्यक्तिगत दुखी हुनुहुन्न, समाज र सिक्किमेलाई पनि त्यसको बहुत ठुलो चोट लाग्छ।
भिडियो कन्फरेन्समा देख्दैछु कि राज्यका एकजना वरिष्ठ राजनैतिक नेता तथा पूर्व विधायक एनबी खतिवडासँग तपाईँको एउटा जुवारी चल्दैछ है, र के यस सम्बन्धमा यो जुवारीलाई यति लामो लानुपर्ने बाध्यता किन आइपर्यो?
मेरो त जुवारी त म भन्नु सक्दिनँ यो कुरो। एउटै कुरो उहाँले मैले मेरो प्रहार, मेरो व्यक्तिगत प्रहार मैले आरम्भ गरेको होइन। उहाँले मलाई फर्स्ट भिडियो कन्फरेन्स गर्दाखेरि उहाँले मेरो नाम दुईपल्ट गरेर फेसबुकमा लेखेको कुरा गरेर र एउटा होच्याएर बोलेको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। जब उहाँले त्यति गरिसकेपछि एउटा जिम्मेवारी व्यक्ति, एउटा समाजको प्रतिष्ठित मान्छे भएर त्यो खालको मानसिकता लिएर कसैलाई उसले उद्घोषणा गर्छ भने मेरो पनि एउटा आत्मसम्मानको सुरक्षा गर्नु मलाई जरुरी पर्छ। जब आत्मसम्मानको म लागि म उत्रिन्छु भने त्यति बेला म अगाडि कोही पनि देख्दिनँ। मेरो लागि सबैभन्दा ठुलो मेरो रक्षा गर्नुपर्ने मेरो सेल्फ रेस्पेक्ट हो, मेरो सेल्फ डिग्निटी हो। मेरो डिग्निटीलाई म बचाउनु सक्दिनँ भने सबभन्दा घिनलाग्दो मान्छे म हो। त्यसकारण उहाँको जुन प्रकारको प्रहार भयो, मैले त्यो प्रहारप्रति मैले उभिनु मलाई कर लाग्यो, मैले बोलिदिएँ। र यो खालको जुवारी पनि केही पनि छैन, यति नै हो। उहाँहरूले गरेको राजनीति लामो छ, उहाँहरूको इतिहास छ। कुनै पनि सिक्किम विलयको सम्बन्धमा उहाँको नाम नआएको कुनै एउटा किताब छैन होला। म त त्यस्तो व्यक्ति होइन, म एउटा साधारण मान्छे हुँ। तर म उहाँलाई जस्तो 1987मा भण्डारी साहबको सरकार थियो, भण्डारी साहबले उहाँलाई सोसियल बोयकट डिक्लेयर गरिदिनु भएको थियो, सोसियल बोयकट भनेर। र उहाँको एउटा पुत्ला त्यहीँबाट घरको आँगनबाटै परालको पुत्ला घिस्याएर लगेर माथि के अरे मिन्तोगाङको छेउको नेहरूजीको अगाडि मूर्तिको अगाडि दाह संस्कार के अरे त्यो पुत्ला जलन भएको थियो। म त थिइनँ, तर मैले समाचार देखेको थिएँ। तर त्यस्तो बेलामा म सङ्ग्रामकै थिएँ, म भण्डारी साहबको सिए थिएँ। त्यो कुरो मलाई ठिक लागेन र अलिक दिन पछाडि म दुई गाडी मेरो साथीहरू हामी आएर उहाँको घरमा गयौँ। गएर यो उचित भएन भनेर उहाँलाई एकदमै उहाँलाई हामीले, किनभने तपाईँ पनि हाम्रो समाजको मान्छे हो, कुनै पनि सामाजिक मान्छेहरूलाई राजनीतिक तौरमा हामीले सामाजिक बहिष्कार गर्नु राम्रो उचित होइन, त्योमाथि पुत्लाहरू जलाउनु सिक्किमको हालतमा ठिक होइन भनेर मैले उहाँलाई एउटा प्रोत्साहन दिन चाहेँ होइन। उहाँहरूको श्रीमती बिचरा अहिले हुनुहुन्न, उहाँले त त्यसरी आइदिएको त यति साह्रो उहाँले आफूलाई यति अब आफूलाई कस्तो गर्व लाग्यो होला, उहाँले मेरो हातको खाना खाएर जाइदिनुपर्छ तपाईँ भनेर राखेर बिचराले खाना पकाएर पनि हामीलाई खुवायो, सबै साथीभाइहरू हामी खाना खाएर गयौँ। भनेपछि हामी त्यस्तो विचारको मान्छे, कसैलाई दबाउनु पायो, कसैलाई हेप्नु पायो भने कसैले गर्छ भने हामी त्यससँग खडा हुन्छौँ, चाहे ऊ विपक्षको होस् चाहे सत्ता पक्ष होस् भने। म कहिले पनि जिन्दगीमा उहाँको अगाडि मैले यस्तो खालको परिस्थिति आएन कि अगाडि उहाँको अगाडि म पुग्नु पर्यो। तर उहाँ त 2014 को चुनावमा पनि भाजपाको क्यान्डिडेट भएर यहाँ मलाई सहायता माग्नु, लु तपाईँले एउटा फोन गरिदिनु, यति मैले गरी पनि दिएँ होइन। त आज एउटा सानो यस्तो विषयमा यस्तो खालको उहाँले एकदम देखाउने एकदम उयो हो भनेदेखि चाहिँ जब म फेरि प्रहार गर्छु, अहिले त मैले केही गरेकै छुइनँ, यो त केही गरेकै छुइनँ, अहिले गर्नु पऱ्यो भने फेरि निकै गर्नु पनि सक्छु। र कसैले कसैलाई अन्डरस्टिमेट गर्नु हुँदैन। हामीले एक अर्का समाजमा भइसकेपछि एउटा जिम्मेवारी मान्छे भएपछि जिम्मेवारी जस्तो बोल्नुपर्छ हो कि, इज्जतसँगले बोल्नुपर्छ, अर्काको आत्मसम्मानलाई ठेस नलगाइकन बोल्नुपर्छ। फरक उहाँ र मेरोमा केही छैन, मेरो र उहाँको बिचमा कुनै फरकै छैन। उहाँको फरक हाम्रो राजनीति होला। राजनीतिमा मैले देख्दाखेरि उहाँको राजनीति स्वार्थसँग गर्नुभएको छ, त्यसकारण समाजलाई के हुँदैछ उहाँले पत्तो लगाउन सक्नु भएन। मेरो राजनीति चाहिँ म समाजलाई हेर्छु, मेरो स्वार्थलाई हेर्दिनँ। फरक हाम्रो त्यति नै छ। मेरो सामाजिक विचारप्रति राजनीति छ, उहाँको स्वार्थमा सीमित छ राजनीति, त्यति नै हो फरक, अरू केही पनि छैन।